श्रीमद् भागवत गीता र जे कृष्णमूर्तिको दर्शनको संवाद। नमस्ते साथीहरू, आज हामी एकदमै गहिरो र लामो यात्रामा निस्किँदैछौँ। यो यात्रा बाहिरको होइन, भित्रको हो। हामी कुरा गर्दैछौँ दुईवटा यस्ता धाराहरूको जसलाई सतहमा हेर्दा एकदमै फरक फरक लाग्छन्। एउटा आदिकालदेखिको श्रीमद् भागवत गीता र अर्को 20औं शताब्दीका महान दार्शनिक जे कृष्णमूर्तिको विचार। गीतामा कृष्ण बोल्छन्, अर्जुन सुन्छन्। कृष्णमूर्तिले भन्छन्, कोही गुरु नबन, कोही शिष्य नबन, आफैले हेर, आफैले आफैलाई हेर। एउटा धर्मग्रन्थ जस्तो लाग्छ, अर्को धर्मलाई पुरै इन्कार गर्छ। तर जब हामी साँच्चीकै गहिराइमा पस्छौँ तब एउटा अनौठो कुरा देखिन्छ। दुवैले हामीलाई एउटै ठाउँमा पुर्याउँछन्, पूर्ण स्वतन्त्रता, पूर्ण एकाग्रता र पूर्ण प्रेमको अवस्थामा। मलाई थाहा छ, धेरैलाई लाग्छ गीता त भक्ति र कर्मयोगको कुरा गर्छ, कृष्णमूर्ति त पुरै नास्तिक जस्ता लाग्छन्। तर म तपाईँहरूलाई भन्छु, कृष्णमूर्तिले कहिले भगवानलाई इन्कार गरेनन्। उनले इन्कार गरे तपाईँ हाम्रो बनाइएको भगवानको कल्पनालाई। अनि गीताले कहिले अन्धभक्ति सिकाएन। उसले सिकायो साँचो भक्ति भनेको आफूलाई पुरा समर्पण गर्नु हो, तर त्यो समर्पण पनि हेरेर बुझेर। आज हामी पाँचवटा ठुला खण्डमा कुरा गर्नेछौँ। मन र अहमकारको प्रश्न, दुईमा कर्म र निष्काम कर्मयोग, तिनमा सत्य के हो, ज्ञान र ध्यान, चारमा प्रेम सम्बन्ध र एकान्त, पाँचमा मृत्यु र जीवनको अन्तिम स्वतन्त्रता। यो खण्ड लामो छ, तर बिस्तारै बिस्तारै पिउँदै जाउँ, चिया जस्तै। सबैभन्दा पहिले त मनको कुरा गरौँ। गीताको दोस्रो अध्यायमा कृष्णले अर्जुनलाई भन्छन्, यो आत्मा न काटिन्छ, न जल्छ, न भिज्छ, न सुक्छ। अब कृष्णमूर्तिलाई हेरौँ। सन् 1929मा डच इन्डिजको एउटा सानो सभामा उनले भनेका थिए, Truth is a pathless land. मानिस सत्यसम्म पुग्न कुनै सङ्गठित धर्म, कुनै गुरु, कुनै ग्रन्थको सहारा लिन सक्दैन। दुवै कुरा सुन्दा फरक फरक लाग्छ, तर गहिरिएर हेरौँ। कृष्णले जुन आत्माको कुरा गरे त्यो पनि त पाथलेस नै हो नि, होइन र? किनभने आत्मा कुनै बाटोबाट आउँदैन, त्यो त सधैँ यहीँ छ। तर हामीले त्यसलाई म न्युट्रस भन्छौँ, मेरो आत्मा भन्छौँ, त्यही अहङ्कार पस्छ। कृष्णमूर्ति भन्छन्, the moment you say my mind, my soul, my experience, त्यही अहङ्कार जन्मिन्छ। उनी प्रश्न गर्छन्, के तिमीले कहिले मनलाई पुरै शान्त भएर हेऱ्यौ? जब तिमी हेर्छौ, हेर्ने को हुन्छ? त्यो हेर्ने पनि त मनकै अंश हो नि। त्यसैले हेर्ने र हेरिएको बीचको विभाजन नै सबैभन्दा ठुलो भ्रम हो। गीतामा पनि कृष्णले यस्तै कुरा तेस्रो अध्यायमा भन्छन्, नियत कर्म गर, कर्म नगर्नुभन्दा कर्म गर्नु राम्रो छ। तर त्यो कर्म पनि म गरिरहेछु भन्ने भावले होइन। कृष्णमूर्ति ठ्याक्कै यही कुरा भन्छन्, एक्सन विदाउट the actor. जबसम्म तिमी म कर्म गरिरहेछु भन्ने अहङ्कार बोकेर काम गर्छौ, त्यो कर्म तिमीलाई बाँध्छ। तर जब कर्म आफै हुन्छ, बिना कर्ताको, त्यो कर्मले तिमीलाई मुक्त गर्छ। अब तपाईँ सोच्दै हुनुहुन्छ, यो त उही कुरा भयो नि। हो, उही हो, तर एउटाले संस्कृतमा भन्यो, अर्कोले अङ्ग्रेजीमा। एउटा युद्धको मैदानमा भन्यो, अर्कोले सानो कोठामा बसेर। तर दुवैले एउटै कुरा औँलाए, जुन दिन म हराउँछ त्यही दिन सत्य प्रकट हुन्छ। कृष्णमूर्ति एउटा सुन्दर उदाहरण दिन्छन्, जस्तो एउटा राम्रो माइक्रोस्कोपले आफैलाई हेर्न सक्दैन, त्यसै गरी मनले आफैलाई पूर्ण रूपमा कहिले हेर्न सक्दैन, किनभने हेर्ने पनि मन नै हुन्छ। गीतामा पनि कृष्ण भन्नुहुन्छ, आफै आफ्नो साथी, आफै आफ्नो शत्रु। त्यसो भए प्रश्न उठ्छ, यो मलाई कसरी हराउने? कृष्णको जवाब छ समत्व। जितमा पनि शान्त, हारमा पनि शान्त, प्रशंसा र निन्दा एउटै। कृष्णमूर्तिको जवाब छ पूर्ण ध्यान, टोटल अटेन्सन। जब तिमी कुनै पनि कुरालाई पुरै ध्यान दिएर हेर्छौ, क्रोधलाई, डरलाई, ईर्ष्यालाई, तब त्यो आफै सकिन्छ। किनभने जुन चिजलाई पूर्ण प्रकाश पर्छ, त्यो छाया बन्न सक्दैन। मलाई सम्झना छ सन् 1980तिरको एउटा कुरा। कृष्णमूर्तिलाई कसैले सोधे, तपाईँ गीताको बारेमा के भन्नुहुन्छ? उनी हाँसेर भन्छन्, मलाई संस्कृत थाहा छैन, तर जुन मान्छेले त्यहाँ बोल्छ ऊ साँच्चै मुक्त मान्छे हो। ऊ कुनै सिद्धान्त बेच्दैन, ऊ त केवल सत्यलाई औँल्याउँछ। अब म तपाईँहरूलाई एउटा सानो अभ्यास भन्छु। यो पोडकास्ट सुनेर मात्र पुग्दैन, एकछिन बसेर गरौँ। अहिले जे सुन्दै हुनुहुन्छ त्यसलाई पुरै सुन्नुहोस्। मेरो आवाज, पृष्ठभूमिको आवाज, तपाईँको सास। तर म सुन्दैछु नभन्नुहोस्, केवल सुनाइ होस्। जब म हराउँछ तब साँचो सुनाइ हुन्छ। यो सानो अभ्यास नै गीताको समत्व र कृष्णमूर्तिको अवेरनेसको सङ्गम हो। गीताको तेस्रो अध्यायको सुरुमै कृष्णले अर्जुनलाई भन्छन्, लोक सङ्ग्रहको लागि पनि कर्म गर्नुपर्छ। अर्थात् समाज टिकाउन, सृष्टिको चक्र चलाउन कर्म अपरिहार्य छ। तर त्यही अध्यायको 27औं श्लोकमा कृष्णले एउटा बम फुटाउँछन्। सबै कर्म त प्रकृतिका गुणहरूले आफै गरिरहेका छन्, तर अहमकारले मुड बनेको मान्छे मैले गरेँ भनेर सोध्छ। यो श्लोक सुनेर म पहिलो पटक स्तब्ध भएको थिएँ। कृष्ण त भन्दैछन्, तिमीले केही गरेकै छैनौ, सब प्रकृतिले गरिरहेको छ, तर तिम्रो अहमकारले म भन्ने झ्यालबाट हेरेर मैले गरेँ भनेर ढ्वाङ फुक्छ। अब कृष्णमूर्तिलाई ल्याउँ। उनी सन् 1960को दशकतिर बारम्बार भन्थे, there is no doer apart from the doing. कर्म र कर्ता अलग छैनन्। जब तिमी हिँड्छौ, हिँडाइ आफै हुन्छ, तर तिमी भन्छौ म हिँडिरहेछु। त्यही मले सबै बिगार्छ। उनी एउटा साधारण उदाहरण दिन्थे, जब तिमी रिसाउँछौ, रिस आफै उठ्छ, तर तिमी भन्छौ म रिसाएको छु। त्यसपछि तिमी त्यो रिसलाई बचाउँछौ, न्यायोचित ठहर्याउँछौ, भोलि फेरि दोहोऱ्याउँछौ। तर यदि तिमी केवल हेर्छौ पुरै ध्यान दिएर, रिस आएको, रिस बसेको, रिस गएको, बिना कुनै टिप्पणी, तब रिसमा कर्ता रहँदैन, रिस आफै आफै सकिन्छ। यो सुन्दा त गीताकै निष्काम कर्मयोग जस्तो लाग्छ नि, होइन र? कृष्ण भन्छन्, फलको आसक्ति नगर्नु, केवल कर्ममा अधिकार छ। कृष्णमूर्ति भन्छन्, do not be concerned with the fruit, not even with the idea of non concern. अर्थात् फलको चिन्ता नगर्ने, भन्ने विचारमा पनि आसक्ति नराख, किनभने म फलको आसक्ति गर्दिन भन्नु पनि एउटा सूक्ष्म आसक्ति हो। मलाई लाग्छ यी दुवै मान्छे एउटै कुरा भन्दैछन्, तर फरक तहमा। कृष्ण युद्धको मैदानमा उभिएर बोल्दैछन्, त्यहाँ अर्जुनलाई तुरुन्तै उठाउनु छ। त्यसैले उनी भन्छन्, कम्तीमा फलको लोभ नगरेर कर्म गर, त्यसले तिमीलाई बाँध्ने छैन। कृष्णमूर्ति सन् 1980 को शान्त कोठामा बसेर बोल्दैछन्। उनी भन्छन्, फलको लोभ पनि छोड, छोड्नुपर्छ भन्ने विचार पनि छोड, केवल कर्म होस्, कर्ममा पनि कर्ता नहोस्। यो सुन्दा असम्भव लाग्छ, किनभने हामी सानैदेखि मैले गरेँ, मैले पाएँ, मैले गुमाएँ भनेर हुर्किएका छौँ। तर एउटा सानो प्रयोग गरौँ। अहिले जे गरिराख्नु भएको छ, उदाहरणका लागि चिया पिउँदै हुनुहुन्छ वा मोबाइल समात्दै, कुर्सीमा अडेस लाग्दै, केवल त्यो कर्मलाई हेर्नुहोस्। हात उठ्यो, चिया नजिक आयो, ओठ छोयो, निलियो, तर बीचमा म पिउँदैछु नभन्नुहोस्। एक मिनेट मात्र यो गर्यो भने तपाईँलाई एउटा अचम्मको शान्ति हुन्छ, किनभने कर्ता हरायो, केवल पिउने भयो। कृष्णमूर्ति यो अवस्थालाई action in inaction and inaction in action भन्थे। गीतामा पनि ठ्याक्कै यही छ, चौथो अध्यायको 18औं श्लोकमा, जसले कर्ममा अकर्म देख्छ र अकर्ममा कर्म देख्छ ऊ बुद्धिमान हो, ऊ योगी हो, ऊ सबै कर्म गर्ने भएर पनि कर्महीन छ। मलाई लाग्छ कृष्ण र कृष्णमूर्ति एउटै डाँडाको दुई फरक ढोकाबाट भित्र पस्दैछन्। एउटा ढोकामा लेखिएको छ, समर्पण गर, ईश्वरलाई अर्पण गर। अर्को ढोकामा लेखिएको छ, समर्पण गर्ने कोही रहेन भने मात्र साँचो समर्पण हुन्छ। अब प्रश्न उठ्छ, यो अवस्थामा पनि त हामीले दैनिक जीवन चलाउनु पर्छ नि। अफिस जानु छ, बच्चा स्कुल पुर्याउनु छ, बिहे गर्नु छ, पैसा कमाउनु छ, के सब त्यागेर हिमाल पसेर बस्ने? दुवैको जवाफ एउटै छ, होइन। कृष्णले गीताको अन्त्यमा भन्छन्, सबै छोडेर त्याग्नु भनेको बाहिरी धर्म होइन, भित्री मको त्याग हो। कृष्णमूर्ति भन्छन्, the very living is the learning. जीवन आफै सिकाइ हो। जबसम्म तिमी सिक्ने कोही छ भन्ने सोच्छौ तबसम्म सिकाइ रोकिन्छ। उदाहरणको लागि एउटा सानो कथा सुनाउँछु। सन् 1974मा स्विजरल्यान्डको सानेनमा कृष्णमूर्तिसँग एउटा युवकले सोधे, मलाई यो सब ठिक छ, तर मलाई त पैसा कमाउनु छ, करियर बनाउनु छ, म कसरी यो ध्यान र जागरणलाई दैनिक जीवनमा ल्याउन सक्छु? कृष्णमूर्ति हाँसेर भने, जब तिमी अफिस जाँदैछौ त्यही बाटोमा हिँडाइलाई पुरै देख, गाडीको आवाज, मान्छेको भिड, तिम्रो खुट्टाको चाल, विचारहरूको आउजाउ, सबैलाई एउटै खुल्ला आकाशमा भइरहेको हेर्छौ भने त्यही नै ध्यान हो। त्यसपछि तिमी अफिस पुग्छौ, काम गर्छौ, पैसा कमाउँछौ, तर त्यो पैसा कमाउनेमा म कम हुन्छ, पैसा कमाउने बढी हुन्छ, अनि त्यो कमाइमा पीडा कम हुन्छ। यो सुन्दा गीताको 5औं अध्यायको 10औं श्लोक सम्झन्छु, जसले कर्मफल त्याग गर्छ उसले अटल शान्ति पाउँछ। अब म तपाईहरूलाई एउटा गहिरो कुरा भन्छु। कृष्णमूर्तिले कहिले गीतालाई अस्वीकार गरेनन्, बरु उनले भनेका छन्, the speaker in the Gita is free. ऊ बोल्दैछ निस्वार्थ भावले, कुनै पुरस्कार वा सजायको डरले होइन। त्यसैले त्यो साँचो कुरा हो। अनि गीतामा पनि कृष्णले कहिले मलाई पूजा गर भनेर जबरजस्ती गरेनन्। उनी भन्छन्, जस्तो चाहन्छौ त्यस्तै गर, तर मैले जे भनेको छु त्यो गहिरिएर सोच। यो हो स्वतन्त्रताको चरम बिन्दु। एउटा गुरुले तिमीलाई स्वतन्त्रता दिन्छ र भन्छ, अब तिमी पुरै स्वतन्त्र छौ, जे मन लाग्छ गर।
अर्को गुरुले भन्छ, गुरु नै नबन, आफै स्वतन्त्र बन। दुवैले तिमीलाई एउटै ठाउँमा छोड्छन्, पूर्ण एकान्तमा, पूर्ण जिम्मेवारीमा। अब तपाईहरू एकछिन यो सानो प्रयोग गर्नुहोस्। अर्को 10 मिनट जे गर्दै हुनुहुन्छ त्यसमा म गरिरहेछु भन्ने भाव हटाएर हेर्नुहोस्। चिया पिउने, हिँड्ने, फोन हेर्ने, जे पनि। अनि महसुस गर्नुहोस् के कर्ता हरायो कि हराएन। अब हामी सबैभन्दा कठोर र सबैभन्दा सुन्दर ठाउँमा पुग्यौँ। यो ठाउँमा पुग्दा मान्छेको दिमाग खाली हुन्छ, घुँडा कमाउँछ, आँखाबाट आँसु आफै झर्छ। किनभने यहाँ मलाई बाँच्ने ठाउँ नै रहँदैन। यो ठाउँको नाम हो सत्य। तर सत्य कुनै वस्तु होइन जसलाई हामीले पकेटमा हाल्न सक्छौँ। यो हामीले देख्ने क्षणमा हामी पनि हराउँछौँ। गीताको 10औं अध्यायको 11औं अध्यायमा अर्जुनले विश्वरूप देख्छन्। सूर्य, चन्द्र, आँखा भएका, अनन्त मुख भएका, सबैलाई एकैचोटि निल्दै गरेका कृष्ण। अर्जुनको पहिलो वाक्य के हुन्छ? म बारम्बार नमस्कार गर्छु। तर त्यो नमस्कार पनि डरले भरिएको हुन्छ, किनभने अर्जुन अझै म देख्दैछु भन्ने ठाउँमा उभिएका छन्। कृष्णमूर्तिले यो कुरा सुन्दा हाँस्थे र भन्थे, तिमीले जति ठुलो रूप देख्यौ त्यो पनि तिम्रो मनको प्रक्षेपण हो। जबसम्म देख्ने छ तबसम्म देखिएको सत्य हुँदैन। सत्य त त्यहाँ प्रकट हुन्छ जहाँ द्रष्टा र दृश्य बीचको दूरी सकिन्छ। उनी बारम्बार भन्थे, Truth is a pathless land, बाटोहीन भूमि। अर्थात् सत्यसम्म पुग्ने कुनै बाटो छैन। किनभने जुन दिन तिमी बाटोमा छु भन्छौ त्यही दिन तिमी सत्यबाट टाढिन्छौ। गीतामा पनि ठ्याक्कै यही कुरा छ, तर फरक भाषामा। 7औं अध्यायको 19औं श्लोकमा कृष्ण भन्छन्, धेरै धेरै जन्मपछि जब साँच्चीकै ज्ञानी हुन्छ तब ऊ यो बुझ्छ, वासुदेव कृष्ण नै सबै हो। त्यो महात्मा अत्यन्त दुर्लभ हुन्छ। अब प्रश्न उठ्छ, यो वासुदेव नै सबै हो भनेर कसरी थाहा हुन्छ? किताब पढेर, गुरुले भनिदिएर, अनुष्ठान गरेर होइन। जब म र वासुदेव बीचको भित्ता ढल्छ तब मात्र थाहा हुन्छ। त्यो थाहा हुने क्षणमा थाहा पाउने कोही रहँदैन। कृष्णमूर्ति यो अवस्थालाई the observer is the observed भन्थे। देख्ने र देखिएको एउटै हो। जब तिमी रुख हेर्छौ र म भित्र म रुख हेर्दैछु भन्ने भाव हुन्छ, त्यहाँ दूरी छ। तर जब केवल रुख हेर्ने हुन्छ, रुख र तिमी बीच भित्ता रहेन, तब सत्य त्यहीँ छ। त्यही हो कृष्णको विश्वरूप। तर त्यो रूप कुनै डरलाग्दो रूप होइन, त्यो त प्रेमको चरम बिन्दु हो। अब ध्यानको कुरा गरौँ। हामी भन्छौँ ध्यान भनेको आँखा चिम्लेर बस्ने, माला जप्ने, मन्त्र पढ्ने। कृष्णमूर्ति हाँसेर भन्थे, त्यो त निदाउने अर्को तरिका हो। उनी भन्थे, ध्यान भनेको पूर्ण जागरण हो, हरेक पलको जागरण। जब तिमी चिया पिउँदछौ पुरै चिया पिउने, जब रिसाउँदछौ पुरै रिस हेर्ने, बिना कुनै न्याय, बिना कुनै दमन। त्यो पूर्ण ध्यानमा ध्यान गर्ने कोही रहँदैन, केवल ध्यान हुन्छ। गीताको छैठौँ अध्यायमा कृष्णले ध्यान योगको वर्णन गर्छन्।
बिस्तारै बिस्तारै मनलाई शान्त पार। तर अन्तिम श्लोकमा उनी भन्छन्, योगी सधैँ आफूलाई योजन गर्दै एकान्तमा बसोस्, एक्लो, चित्त नियन्त्रित, आशा नराख्ने, कुनै ग्रहण नगर्ने। यो सुन्दा त कृष्णमूर्तिको एलोननेस जस्तै लाग्छ। कृष्णमूर्ति भन्थे, Aloneness is not a loneliness. एक्लोपन होइन, एकान्त हो। जब तिमी पूर्ण रूपमा एक्लो हुन्छौ, अर्थात् कुनै सम्झना, कुनै आशा, कुनै डर बिना, तब त्यहाँ असीम ऊर्जा हुन्छ। त्यो ऊर्जा नै सृष्टिको ऊर्जा हो। गीतामा पनि श्रीकृष्ण भन्छन्, मलाई चित्तमा राखेर सबै सङ्कट पार गर्छ। तर जब तिमी साँच्चै मलाई चित्तमा राख्छौ भने तिमी हराउँछौ, केवल कृष्ण रहन्छन्। त्यही हो साँचो भक्ति। अब सबैभन्दा ठुलो कुरा, कृष्णमूर्तिले सन् 1985मा आफ्नो अन्तिम प्रवचनहरूमा भनेका थिए, The core of Krishnamurti's teaching is there is no psychological authority whatsoever, not even Krishnamurti himself. मेरो शिक्षा यही हो, कुनै मनोवैज्ञानिक अधिकार छैन, म स्वयं पनि छैन। अब गीताको अन्तिम श्लोक ल्याउँ। कृष्ण भन्दैछन्, सबै धर्म त्यागेर ममा शरणमा आइज, म तिमीलाई सबै पापबाट मुक्त गर्छु। यो सुन्दा लाग्छ कृष्णले आफूलाई अधिकार बनाउँदैछन्, तर गहिरिएर हेरौँ, जब तिमी साँच्चै मेरो शरणमा आउँछौ, शरण जाने कोही रहँदैन, केवल शरण रहन्छ। त्यसैले कृष्ण र कृष्णमूर्ति एउटै कुरा भन्दैछन्, मलाई पछ्याउ भनेर होइन, ममा हराउ भनेर। अनि जब तिमी हराउँछौ तब थाहा हुन्छ तिमी कहिले थिएनौ, केवल त्यही थियो जसलाई हामी कृष्ण भन्छौँ, जसलाई हामी सत्य भन्छौँ। यो सुन्दा धेरैलाई डर लाग्छ, किनभने म हराउने भन्नु भनेको मृत्यु जस्तो लाग्छ। तर यही त रहस्य छ, जबसम्म म बाँच्छ तबसम्म मृत्युको डर हुन्छ, जब म मर्छ तब अमरत्व सुरु हुन्छ। गीतामा कृष्ण भन्नुहुन्छ, न जन्मन्छ न मर्छ। कृष्णमूर्ति भन्छन्, That which has continuity is time and time is sorrow. जुन चिज निरन्तर छ त्यो समय हो र समय भनेको दुःख हो। मको निरन्तरता नै सबैभन्दा ठुलो दुःख हो। अब एउटा सानो प्रयोग गरौँ। अहिले जे सुन्दै हुनुहुन्छ त्यसलाई पुरै सुन्नुहोस्, तर म सुन्दैछु भन्ने भाव छोडेर केवल सुनाइ होस्। एक मिनट के भयो त्यो एक मिनटमा? म कहाँ गयो? त्यही त सत्य थियो, त्यही त कृष्ण थिए, त्यही त तिमी थियौ, तर तिमी बिना। अब आँखा बन्द गरेर 10 मिनट बस्नुहोस्, बिना कुनै प्रयास, बिना कुनै अपेक्षा। केवल जे भइरहेको छ त्यही भइरहोस्। त्यहाँ न कृष्णको आवश्यकता छ न कृष्णमूर्तिको, केवल मौन। साथीहरू, अब हामी त्यो ठाउँमा छौँ जहाँ सबैभन्दा धेरै झुट बोलिन्छ, सबैभन्दा धेरै नाटक गरिन्छ, सबैभन्दा धेरै डर लुकाइन्छ। यो ठाउँको नाम हो सम्बन्ध। प्रेम भनिने त्यो शब्द जसलाई हामीले सबैभन्दा धेरै दुरुपयोग गरेका छौँ। गीतामा कृष्णले एउटा पनि ठाउँमा प्रेम शब्द प्रयोग गरेका छैनन्, तर उनले जे जे भने त्यो सबै प्रेमकै आगो हो। 12औं अध्यायमा भक्ति गाउँदा गाउँदै उनी भन्छन्, जस जसरी मलाई सम्झन्छन् म पनि त्यस त्यसरी उनीहरूसँग हुन्छु। योभन्दा ठुलो प्रेमको परिभाषा कहिले लेखिएको छैन। प्रेम भनेको कुनै माग होइन, कुनै अपेक्षा होइन। प्रेम त प्रतिक्रिया हो। तिमी जस्तो हुन्छौ म त्यस्तै हुन्छु।
तिमी पुरै खुल्छौ भने म पनि पुरै खुल्छु। अब कृष्णमूर्तिलाई हेरौँ। उनी भन्थे, love is not a desire, love is not a pleasure, love is not attachment. प्रेम न त इच्छा हो, न सुख हो, न आसक्ति हो। उनी सोध्थे, के तिमीले कहिले कसैलाई बिना कुनै कारण प्रेम गर्यौ? बिना कुनै अपेक्षा, बिना कुनै सम्झना, बिना कुनै चित्र? उनी एउटा कुरा बारम्बार भन्थे, तिमी जसलाई प्रेम गर्छौ त्यसको एउटा चित्र बनाउँछौ। ऊ राम्रो छ, ऊ मलाई बुझ्छ, ऊ मसँग बस्छ, ऊ मलाई कहिले छोड्दैन। त्यो चित्र नै तिम्रो प्रेम होइन, त्यो तिम्रो डर हो। जबसम्म चित्र छ तबसम्म प्रेम छैन। जब चित्र पुरै भत्किन्छ तब मात्र प्रेमको सुगन्ध आउँछ। अब गीताको 11औं अध्यायमा फर्क्यौँ। अर्जुनले विश्वरूप देखेपछि डरले काम्छन् र उनी भन्छन्, मैले तिमीलाई साथी ठानेर जे जे भनेको थिएँ क्षमा गर। अनि कृष्णले एउटा अनौठो कुरा गर्छन्। उनी आफ्नो पुरानो सानो रूपमा फर्कन्छन्। किन? किनभने प्रेम सधैँ सानो रूपमा आउँछ। विश्वरूप त सत्य हो, तर प्रेम त त्यही सत्यको मुस्कान हो। कृष्ण अर्जुनलाई भन्छन्, डर नमान, म तिमीलाई त्यही पुरानो साथीको रूपमा फर्किएँ। यो प्रेम हो। जब तिमी डराउँछौ म तिमीलाई बुझ्ने रूपमा आउँछु। कृष्णमूर्ति भन्थे, love has no relationship with the person. प्रेमको व्यक्तिसँग कुनै सम्बन्ध हुँदैन। प्रेम त त्यो अवस्था हो जहाँ म र तिमी हराउँछ। जबसम्म म र तिमी छ तबसम्म केवल व्यापार छ। म तिमीलाई दिन्छु, तिमी मलाई देऊ। उनी एउटा अत्यन्त सुन्दर कुरा भन्थे, के तिमीले कहिले कुनै रुखलाई, कुनै चरालाई, कुनै बादललाई पुरै ध्यान दिएर हेऱ्यौ? बिना कुनै शब्द, बिना कुनै नाम, बिना कुनै फाइदा। त्यही क्षणमा तिमीले महसुस गर्छौ एउटा असीम प्रेम। त्यो प्रेममा तिमी छौ, रुख छ, तर बीचमा कोही छैन। अब म तपाईँहरूलाई एउटा कुरा भन्छु जुन धेरैलाई चित्त दुख्न सक्छ। हामीले जसलाई माया गर्छौँ भन्छौँ त्यो प्राय माया होइन, आवश्यकता हो। आमा बाबुलाई माया गर्छु भन्छौँ किनभने उनीहरूले हामीलाई हुर्काए। प्रेम प्रेमिकालाई माया गर्छु भन्छौँ किनभने ऊ हामीलाई एक्लो हुन दिँदैन। छोराछोरीलाई माया गर्छु भन्छौँ किनभने उनीहरू हाम्रो निरन्तरता हुन्। यो सबै प्रेम होइन, यो त सुरक्षा खोज्ने खेल हो। कृष्णमूर्ति सोध्थे, के तिमी कसैलाई यति प्रेम गर्न सक्छौ कि ऊ तिमीलाई छोडेर गए पनि तिमीलाई कुनै पीडा नहोस्? के तिमी कसैलाई यति प्रेम गर्न सक्छौ कि ऊ तिमीलाई बिर्से पनि तिम्रो प्रेम नघटोस्? त्यो मात्र साँचो प्रेम हो। गीता पनि ठ्याक्कै यही भन्छ। कृष्णले अर्जुनलाई कहिले भनेनन् मलाई छोडेर नजाऊ। बरु उनी भन्छन्, यदि तिमी मेरो कुरा मान्दैनौ भने पनि जे मन लाग्छ गर। योभन्दा ठुलो प्रेम के हुन्छ? जसले तिमीलाई पूर्ण स्वतन्त्रता दिन्छ त्यही साँचो प्रेम हो। अब सबैभन्दा नाजुक कुरा वैवाहिक सम्बन्ध, श्रीमान श्रीमतीको प्रेम। हामी भन्छौँ ऊ मेरो हो, त्यही प्रेम मर्छ, त्यही नै प्रेम मर्छ। किनभने जुन क्षण तिमी भन्छौ मेरो, त्यही क्षण तिमीले उसलाई कैदी बनाउँछौ। कृष्णमूर्ति भन्थे, marriage is not a contract of possession. विवाह भनेको सम्पत्तिको करार होइन। विवाह त दुई व्यक्तिको बीचमा पूर्ण स्वतन्त्रताको निम्तो हो। जब दुवैजना एक अर्कालाई पूर्ण स्वतन्त्र छोड्छन् तब मात्र उनीहरू साँच्चै सँगै हुन्छन्। उनी एउटा कुरा भन्थे जुन म कहिले बिर्सिँदैन, love and aloneness are not opposites. प्रेम र एकान्त एक अर्काको विपरीत होइनन्। जब तिमी पूर्ण रूपमा एक्लो हुन्छौ, अर्थात् कुनै मनोवैज्ञानिक निर्भरता बिना, तब मात्र तिमी अर्कोसँग साँचो प्रेम गर्न सक्छौ। निर्भरता भएको ठाउँमा प्रेम हुँदैन, केवल डर हुन्छ। गीताको 12औं अध्यायको 13 देखि 20 श्लोकमा कृष्णले भक्तको लक्षण बताउनुहुन्छ। सबैप्रति द्वेष नगर्ने, सबैप्रति मित्रवत, करुणामय, निरअहंकार, सुख दुःखमा समान। यो लक्षण पढ्दा लाग्छ यी त साँचो प्रेमीका लक्षण हुन्। जसले सबैलाई समान प्रेम गर्छ, ऊ कसैको पनि मेरो बन्दैन, ऊ त सबैको बन्छ। अब अन्तिम कुरा, बच्चाहरूप्रतिको प्रेम। हामी बच्चालाई माया गर्छौँ, तर कतिपटक हामीले उनीहरूलाई आफ्नो सपनाको जेलमा हालिदिएका हुन्छौँ। डाक्टर बनोस्, इन्जिनियर बनोस्, मेरो जस्तै सोचोस्, मेरो जस्तै धर्म मानोस्। यो प्रेम होइन, यो त निरन्तरताको लालच हो। कृष्णमूर्ति भन्थे, साँचो माया भनेको बच्चालाई पूर्ण स्वतन्त्रता छोड्नु हो, उसलाई स्वतन्त्र रूपमा छोड्नु हो, ऊ जे बन्छ त्यसलाई पूर्ण सम्मान गर्नु हो, त्यो मात्र उसलाई साँचो प्रेम दिनु हो। अब एउटा सानो प्रयोग गरौँ। आज राति कोही एकजनालाई सम्झनुहोस् जसलाई तपाईँ सबैभन्दा धेरै माया गर्नुहुन्छ, अनि उसको चित्रलाई पुरै हेर्नुहोस्। उसले तपाईँलाई दिएको सुख, दिएको पीडा, तपाईँको अपेक्षा, तपाईँको डर, अनि बिस्तारै बिस्तारै त्यो चित्रलाई छोड्नुहोस्। जबसम्म एउटा पनि चित्र बाँकी रहँदैन तबसम्म बस्नुहोस्। जब चित्र पुरै सकिन्छ तब जे बाँकी रहन्छ त्यो नै प्रेम हो। त्यो प्रेममा तपाईँ हुनुहुँदैन, ऊ छैन, त्यहाँ केवल प्रेम छ। गीताको दोस्रो अध्यायको 20औं श्लोकमा फेरि सम्झौँ, न जन्मन्छ न मर्छ, यो कहिल्यै भएन, न त भविष्यमा हुन्छ। यो अजन्मा नित्य शाश्वत पुरातन हो। शरीर मरे पनि यो मरिँदैन, मारिँदैन। यो श्लोक सुन्दा जति सजिलो लाग्छ, बाँच्न उति गाह्रो छ। किनभने हामीले मलाई यसै शरीरसँग, सम्झनासँग, नामसँग, पदसँग, परिवारसँग जोडेर बाँचेका छौँ। जब शरीर बुढो हुन्छ डर लाग्छ, जब सम्झना हराउँछ डर लाग्छ, जब कोही छोडेर जान्छ डर लाग्छ। यो डरको जरा एउटै हो, म सकिने हो कि। अब कृष्णमूर्तिको आवाजलाई यहाँ फेरि लिएर आउँ। उनी सन् 1980को दशकमा बारम्बार भन्थे, the ending is the beginning. जुन कुरा सकिन्छ त्यही नयाँ सुरु हुन्छ। तर हामी सकिन डराउँछौँ। हामी भन्छौँ, मेरो सम्बन्ध सकियो भने म सकिन्छु, मेरो विचार सकियो भने म सकिन्छु, मेरो शरीर सकियो भने म सकिन्छु। यो मको निरन्तरता खोज्नु नै सबैभन्दा ठुलो मूर्खता हो। उनी एउटा अचम्मको कुरा भन्थे, के तिमीले कहिले पूर्ण रूपमा केही कुरा सकिन दियौ? क्रोधलाई पुरै सकिन दियौ? कुनै सम्बन्धलाई पुरै सकिन दियौ? कुनै विचारलाई पुरै मर्न दियौ? हामी सधैँ बीचमा रोक्छौँ, अलिकति रिसाउँछौँ, अलिकति माफ गर्छौँ, अलिकति सम्झन्छौँ, अलिकति बिर्सन्छौँ, पूर्ण मृत्यु कहिले दिँदैनौँ। त्यसैले नयाँ जन्म पनि कहिले हुँदैन। गीतामा पनि कृष्णले यही भन्दैछन्, जसरी पुरानो लुगा फालेर नयाँ लगाइन्छ, त्यसरी नै आत्मा पुरानो शरीर छोडेर नयाँ लिन्छ। तर हामी लुगालाई नै म ठान्छौँ। लुगा च्यातियो भने रुन्छौँ, लुगा फेरियो भने डराउँछौँ। कृष्णमूर्ति भन्थे, psychological death is the most beautiful thing. मनोवैज्ञानिक मृत्यु सबैभन्दा सुन्दर कुरा हो। हरेक दिन, हरेक पल मलाई मर्न दिनु। म आज यस्तो थिएँ, भोलि यस्तो हुनेछु भन्ने निरन्तरता छोडिदिनु। त्यसपछि हरेक बिहान नयाँ जन्म हुन्छ। त्यो नयाँ जन्ममा कुनै बोझ हुँदैन, कुनै डर हुँदैन, कुनै अतीत हुँदैन। अब सबैभन्दा ठुलो प्रश्न, यो मृत्यु कसरी ल्याउने? कृष्णको जवाब छ समर्पण। ममा पुरै शरणमा आइज, अर्थात् मलाई पुरै छोडिदे। कृष्णमूर्तिको जवाब छ पूर्ण जागरण, डाई एभ्री मोमेन्ट।
हरेक पल मर। जे भइरहेको छ त्यसलाई पुरै देख। देख्ने र देखिएको बीचमा कुनै विभाजन नराख, त्यही मृत्यु हुन्छ। दुवैको बाटो फरक देखिन्छ, तर गन्तव्य एउटै छ। एउटा भन्छ डुब हराऊ, अर्को भन्छ जाग हेर। दुवैले तिमीलाई एउटै ठाउँमा पुर्याउँछन् जहाँ तिमी रहँदैनौ। अब अन्तिम कुरा, सन् 1986 फेब्रुअरी 17 मा ओजाई क्यालिफोर्नियामा कृष्णमूर्तिले अन्तिम सास लिँदै गर्दा भनेका थिए, let no one make me an authority. कोही मलाई अधिकारी नबनाओस्, कोही मलाई अधिकार नबनाओस्। मेरो मृत्युपछि कुनै सङ्गठन, कुनै किताब, कुनै गुरु नबनोस्। यो आगो कसैले बोक्नु पर्दैन। यो आगो त हरेकको भित्र आफै बल्नुपर्छ। अनि गीताको अन्तिम श्लोकमा अर्जुन भन्छन्, मोह नाश भयो, स्मृति प्राप्त भयो, तिम्रो कृपाले सबै सन्देह गए, अब म स्थिर छु, तिम्रो वचन अनुसार गर्नेछु। यो सुन्दा लाग्छ कृष्णमूर्तिले पनि यही भनेका थिए नि, मोह नाश भयो भनेको म सकियो, स्मृति प्राप्त भयो भनेको सत्यको साक्षात्कार भयो। त्यसैले साथीहरू, कृष्ण र कृष्णमूर्ति एउटै मान्छे हुन्, फरक समयका, फरक भाषाका, फरक रूपका। एउटाले बाँसुरी बजायो, अर्कोले मौन बोल्यो, एउटाले युद्धको मैदानमा बोल्यो, अर्कोले शान्त कोठामा। तर दुवैले एउटै सन्देश छोडेर गए, तिमी छौ भने सत्य छैन, तिमी सकिएपछि मात्र सत्य छ। अब हामी पोडकास्टको अन्त्यमा छौँ, तर अबदेखि जे गर्नेछौँ, चिया पिउने, हिँड्ने, रुने, हाँस्ने, त्यसमा म नराख्नु, केवल त्यो गर्नु। त्यो नै गीता हो, त्यो नै कृष्णमूर्ति हो, त्यो नै तिमी हो, त्यो नै सत्य हो। धन्यवाद। यो यात्रा हजुरहरूलाई समर्पित गर्दछु। फेरि अर्को यस्तै पोडकास्टमा हामी भेट्नेछौँ। धन्यवाद।